प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्रीको टेबिलमा, नेपाल सरकारको टेबिलमा ल्याइ पुर्याउनको लागि मैले 8 महिना जेल बस्नु पर्यो। मेरा परिवारलाई हातकडी लाग्यो। 1.5-1.5 करोडसम्मका रक्सी खाँदा रहेछन् कम्युनिस्टका नेताहरू। कुरा बुझ्नुभयो कि? त्यो ठाउँमा म भएदेखि अहिले मुख्य सचिवलाई बोलाएर फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस्। पुसको 2 गते म डिसिजन दिन्छु, हामी डिसिजन दिन्छौँ, तपाईँले भने जस्तै डिसिजन दिन्छौँ भनेर भनेको छ। यो 22-21 गते नै चुनाव पनि हुँदैन। यो चुनावको आशै नगर्नुहोस् अहिले तपाईँलाई भन्ने मैले, चुनाव पनि हुँदैन। माग पुरा भएन भने जनविद्रोह हुन्छ, त्यो चाहिँ अनि त्यहाँबाट यिनीहरूले नसोचेको हुन्छ।
दुर्गा प्रसाई पनि बाघको डमरू हो, सिनो खाने स्याल चाहिँ होइन है। दुर्गा प्रसाई पनि त एउटा शक्ति हो। दुर्गा प्रसाई एक्लो दुर्गा प्रसाई छैन है। जुन काम काङ्ग्रेसले सकेन, एमाले सकेन, नेपाली कम्युनिस्ट पार्टीले सकेन, त्यो काम दुर्गा प्रसाई एक्लोले सके। त्यो सरकारले पनि अन्डर इस्टिमेट गर्यो भने यसको परिणाम यो सरकारको नेतृत्वकर्ताहरू पनि हेलिकप्टरमा भागेर चढेर भाग्नुपर्ने परिस्थिति हुनसक्छ।
हाम्रो पार्टीमा सुनदेखि नुनसम्मको डिलिङ केपी ओलीले गर्नुहुन्छ, सुनदेखि नुनसम्मको डिलिङ।
एउटा बैगुनी केटो प्वाक्क लात्ता लानेर हिँड्यो। यही कुरा थियो भने हिजो किन गुम्सेर उकुस मुकुस भएर चुपचाप लाएर बसेको? आफूलाई टिकट दिइरहँदाखेरि चाहिँ बा होइन, अनि अब चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ खटाखुटुक हुने बित्तिकै चाहिँ नुनदेखि सुनसम्मको चाहिँ सबै बार्गेनिङ चाहिँ केपी शर्मा ओलीले गर्थे भनेर पनि त भएन।
जय जय प्रकृति, जय जय संस्कृति, जय जय प्रविधि, जय होस् श्रम गर्ने संस्कृति।
हर्क साम्पाङको यो क्रेज चाहिँ तपाईँको चाहिँ वास्तवमै सम्झना लायक छ। आज काठमाडौँको मुटु सिफल चौरमा मैले यो दोस्रो पटक सिफल चौर भरिएको देखेँ। पहिलो पटक मदन भण्डारीले सिफलमा भाषण गर्दा, दोस्रो पटक हर्क साम्पाङले सिफलमा आएर भाषण गर्दाखेरि इलाका गगनको धमाका हर्कको दह्रो झापड हानेको आज देखियो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
श्रम संस्कृति पार्टी दर्ता पछिको पहिलो आमसभा, त्यो पनि सङ्घीय राजधानीमा। हर्क साम्पाङको पक्षमा जुन खालको जनलहर विभिन्न जिल्ला जिल्लामा उहाँले पार्टी प्रवेश, सङ्गठन विस्तार जे खालका कार्यक्रम त्यति गर्दाखेरि देखिएकै हो, काठमाडौँमा पनि यो हदसम्मको एक खालको उर्लादो भिड के सङ्केत हो यो?
हर्क साम्पाङ भुइँबाट आएको मान्छे र भुइँका जनताका एजेन्डाहरू टपक्क टिपेर अरूले जस्तो ठुला ठुला घोषणापत्र होइन, 1 2 3 4 5 भनेर एक पान्ने घोषणापत्र जुन अहिलेको नेपालको परिवेश र देश र जनताको मागको एजेन्डा थियो र उनले काम गरेर पनि देखाए। उनले काम गरेर देखाएको कारणले गर्दा हर्क साम्पाङप्रतिको जनताको भरोसा बढ्दै गएको पछिल्लो उनका चाहिँ कार्यक्रममा देखिएको जो चाहिँ उत्साह छ त्यसले देखाउँछ। उनले यही बिचमा करिब करिब 6वटा कार्यक्रम गरे। 6वटा कार्यक्रम गर्दाखेरि धरान, ताप्लेजुङ, झापाको दमक, हेटौँडा, चितवन हुँदै काठमाडौँ आइपुग्दाखेरि आज काठमाडौँको मुटु सिफल चौरमा मैले यो दोस्रो पटक सिफल चौर भरिएको देखेँ। पहिलो पटक मदन भण्डारीले सिफलमा भाषण गर्दा, दोस्रो पटक हर्क साम्पाङले सिफलमा आएर भाषण गर्दाखेरि दोस्रो पटक चाहिँ सिफल चौर भरिएको देखेँ। हेर्नुहोस्, अब निर्वाचन क्षेत्रको हिसाबले भन्ने हो भने त्यो निर्वाचन क्षेत्र गगन थापाको, नेपाली काङ्ग्रेसको महामन्त्री। तर आज के देखियो भन्दा हिजोका दिनमा गगन थापाले भाषण गर्दा आधा आधी सिफल चौर भरिन्थ्यो, आज पुराको पुरा चाहिँ सिफलको चौर हर्क साम्पाङले भरेर देखाइदिए र इलाका गगनको धमाका हर्कको भन्ने कुरा आज उनले पुष्टि गरिदिए। त्यस कारणले हो हर्कको धमाका, इलाका गगनको धमाका हर्कको, आज त्यो कुरा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले देखाइदिए।
गगनको इलाकामा हर्कले धमाका दिए।
अब आजको यो जनमानस आजको यो बिना मासु भात, बिना पेट्रोल, बिना चाहिँ भत्ता, बिना गाडीको सुविधा, आफै स्वतःस्फूर्त रूपमा जसरी सिफलको चौरमा जनताहरू एउटा नयाँ शक्ति र उनी श्रमदाता भनेर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा आइरहेछन्, उनको पक्षमा यो जनलहर हुनुले के देखाउँछ भन्दा अब फागुन 21मा निर्वाचन भयो भने काठमाडौँ क्षेत्र नम्बर 4बाट गगन थापाको जमानत जफत हुने परिस्थिति आयो। जमानत जफत हुन्छ हेर्नुहोस्, यही परिस्थितिले हो भने। त्यस कारणले गर्दाखेरि दमकमा पनि केपी ओलीको जमानत जफत हुने हिसाबको हर्क साम्पाङको उत्साह थियो। आज सिफल चौर काठमाडौँ क्षेत्र नम्बर 4 गगन थापाको निर्वाचन क्षेत्रमा पनि हर्क साम्पाङले चाहिँ गगन थापाको जमानत जफत गराउने हिसाबले चाहिँ उत्साहजनक उपस्थिति, जनताको त्यो चाहिँ तपाईँको चाहिँ आश भरोसा त्यो देखियो। त्यस कारणले गर्दाखेरि अहिले नेपालीहरूमा एउटा राजनीति चेत र मासु भात, पेट्रोल लगायतका नेताले चुनावको बेलामा छर्ने कनिकामा नेपाली जनता अब बिक्दैनन् है, तिम्रो त्यो चाहिँ तपाईँको चाहिँ स्वार्थ अब नेपाली जनताले बुझिसक्यो। त्यस कारणले गर्दा अब नेपाली जनता आफ्नो अमूल्य मत आफ्नो भाग्य र भविष्यको निमित्त हाल्छ, तिम्रो एक छाक मासु भातको निमित्त हाल्दैन भन्ने कुरा आज पुष्टि भयो। त्यस कारणले गर्दाखेरि यो उत्साहजनक छ र नयाँ भनेकाहरूलाई चाहिँ पुराना भनेका दलहरू जो अहिले पनि चाहिँ तपाईँको चाहिँ हामी नै हौँ भनेर बसिरहेछन्, उनीहरूले चाहिँ दह्रो झापड हानेको आज देखियो। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले चाहिँ एउटा सकारात्मक रूपमा लिनुपर्छ र देशैभरि यसरी नयाँहरूको अब रासपाहरूको यसरी घन्टी बज्नुपर्छ होइन, हर्क साम्पाङको माटो यस्तै लोकप्रिय हुनुपर्छ, अरू पनि नयाँ नयाँहरू जो जो छन् उनीहरूको चाहिँ लोकप्रियता ह्वात्तै बढेर जानुपर्छ र पुरानाहरू चाहिँ एकपटक चाहिँ जमाना जफत हुने अवस्थामा पुग्नुपर्छ भन्ने सन्देश आज नेपाली जनताले दिएका छन्। यो सन्देश देशभरि चाहिँ तपाईँको प्रभाव हुनुपर्छ र पुरानाहरूलाई यसरी नै तिमीहरूले मुलुक लुटेर अनि केही अंश चाहिँ हामीलाई निर्वाचनमा यसो चारो फारा यस्तो फालेर फेरि पनि हामीलाई जालमा हाल्ने जो तिमीहरूको हिजोदेखिको प्रपञ्च छ त्यो प्रपञ्चलाई हामीले अब असफल बनाइदियौँ भन्ने एउटा ठुलो चाहिँ झापड पनि हो, ठुलो चाहिँ तपाईँको चाहिँ नसिहत पनि हो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको यो क्रेज चाहिँ तपाईँको चाहिँ वास्तवमै सम्झना लायक छ, वास्तवमै चाहिँ तपाईँको मौलिक परिवर्तनको चाहिँ तपाईँको एउटा चाहिँ सन्देश र शङ्खघोष मैले देख्दछु।
ठुला दलहरूको चुनावी सभामा भन्दा अगाडि अथवा यो यस्ता किसिमका कार्यक्रमभन्दा अगाडि पेट्रोल 3 लिटर, मासु भात, बियरका कुपनहरू सार्वजनिक हुन्थे। हर्क साम्पाङको पार्टीको अहिलेसम्म त्यो पनि सार्वजनिक भएको देखिएन र उनको पार्टी फेरि भर्खर नयाँ हुँदाको हालसालै मात्र निर्वाचन आयोगबाट प्रमाणपत्र लिएको। नयाँ आएको राजनीतिक दलमा यो हदसम्मको उभार यो समाजको अपेक्षित थियो अथवा के हो यो?
हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय हिसाबले पनि संसारका मुलुकहरूमा परिवर्तन खोजेको छ। जस्तै हाम्रो जस्तै हविगत त्यो बुर्किना फासो भन्ने देशमा थियो होइन, त्यहाँ पनि हुनलाई सैनिक कु भयो, तैपनि एउटा चाहिँ सेनाको अफिसर, 36 वर्षको सेनाको अफिसरले सिङ्गो मुलुकलाई चाहिँ नेतृत्व प्रदान गर्यो र आज उनको शैली पनि हर्क साम्पाङकै शैली छ। उनी अहिले पनि सेनाको ड्रेसमा हिँड्छन्, उनी सुटेल पुटेल भएर कहीँ पनि कार्यक्रममा जाँदैनन्, महँगा विलासी गाडी चढ्दैनन् उनी होइन। त्यस पछाडि त्यो बुर्किना फासोको होइन इब्राहिम ट्राओरे भन्नेले जुन किसिमले मुलुक बनाउनुको निमित्त जनतालाई नै त्यो तपाईँको चाहिँ श्रममा जोड्नुपर्छ अथवा विदेशी एनजिओ आइएनजिओबाट डलर ल्याएर होइन, विदेशी हस्तक्षेपलाई आयात गरेर होइन, देशभित्रैबाट विकल्प खोजिनुपर्छ भन्ने त्यो सन्देश अफ्रिकन मुलुक बुर्किना फासोमा देखियो। अब त्योभन्दा पहिला हर्क साम्पाङले नेपालमै त्यो सन्देश दिइसकेका थिए। किन भन्दा एकै दिन 25,000 श्रमदाता पाइप तान्न खोलामा चाहिँ तपाईँको चाहिँ भिर पाखामा त्यसरी चाहिँ तपाईँको चाहिँ आउनु भनेको, त्यसमाथि मेची महाकालीबाट आउनु, देशभित्रबाट मात्रै होइन देश बाहिरबाट पनि, दार्जिलिङ सिक्किमबाट पनि आउनु, त्यो भनेको चान्चुने कुरा थिएन। वृक्षारोपण अभियानमा त्यसरी नै सहभागी भए, त्यो चान्चुने कुरा थिएन।
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले न तपाईँले अहिले भने जस्तो 3 लिटर पेट्रोलको कुपन, मासु भातको कुपन, बियरको कुपन अथवा चाहिँ बेलुका बास बस्ने त्यो फलानु होटेलको भनेर त्यो व्यवस्था गर्न सके अथवा गरे, त्यो गर्नै परेन, जनताले बुझे होइन। र अर्को कुरा भनेको चाहिँ के हो भन्दा अब यस्ता 3 लिटर कुपन, मासु भात लगायतको चाहिँ तपाईँको चाहिँ अथवा भत्ता हजार भत्ताका चाहिँ यस्ता कुपनहरू आए पनि अब जनताले मासु भात पनि खाइदिन्छन्, पेट्रोल पनि हाल्छन्, भत्ता पनि लिन्छन्, तर भोट चाहिँ नयाँमा हाल्छन्। भोट चाहिँ त्यो अमूल्य मत र गोप्य मतदान भएको कारणले गर्दा अब भोट चाहिँ जनताले चाहिँ आफूले आफ्नो शासन गर्ने जनप्रतिनिधि चाहिँ भोलि हाम्रो चाहिँ तपाईँको चाहिँ पक्षमा उत्तरदायी होस् अथवा प्रजातन्त्र भनेको to the people, from the people, by the people हो नि होइन। जनताले जनतालाई जनताद्वारा गरिने शासन हो। जनताले जनतालाई जनताद्वारा गरिने शासनको अब चाहिँ प्रत्याभूति नेपालमा पनि हुने देखियो। त्यस कारणले गर्दा पुरानाहरू उर्दी जारी गर्छन्, शिक्षकदेखि कर्मचारीसम्म, किसानदेखि श्रमिकसम्मलाई उर्दी जारी गरेर हेर्नुहोस्, पार्टीका नेता कार्यकर्तालाई त उनीहरू चाहिँ गरि नै हाल्छन्, त्यो गर्छन्, चन्दा आतङ्क गर्छन्, अनेक गर्छन्, तैपनि उनीहरूले चाहिँ तपाईँ सामान्य चौर पनि भराउन सक्दैनन्। परिस्थिति त्यो भएको छ। आएकाहरू पनि यसो 1-1.5 घन्टा आउँछन्, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नेताको भाषण के सुन्नु, 36 वर्षदेखि सुनिरहेछौँ त भन्छन्, त्यहाँबाट उठेर जराकजुरुक हिँड्छन्।
त्यो त देखेकै छ नि, त्यत्रो 10-12 वटा कम्युनिस्ट राजनीतिक दलहरू मिलेर एउटा पार्टी बनाए, विराटनगरतिर सभा गरेको, कुर्सी मात्रै छ, नेतै भन्छन्, कुर्सीलाई पनि सुनाउनु पर्छ।
ल हेर्नुहोस्, हेर्नु त, माधव नेपाल जो आफू नै बिना ढौवाके नक्दा नक्दी हाता हाती भन्थे नि, 11वटा कम्युनिस्ट पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाएको माधवै नेपालले भाषण गर्ने बेलामा कुर्सीमा मुस्किलले 2 दर्जन मान्छे थिए, अरू सबै चाहिँ राता पहेँला हरिया कुर्चीहरू मात्रै थिए। कुर्चीलाई सुनाएर हिँड्न पर्ने भयो। अब उनीहरूको त हुन त अहिले अर्को कला पनि आएको छ। हेर्नुहोस्, तराईतिर त प्रचण्ड माधव नेपाल दुवैजना गीत गाउँदै थिए, हेर्नुहोस् होइन, धमाका गर्छौँ भनेर चाहिँ तपाईँको अनेक ढङ्गले त्यहाँका स्थानीय भाषामा गीत पनि गाउँदै थिए। तर त्यो कुनै पनि यिनका चतुर्याइले अब काम गर्दैन। जनताले पटक पटक यिनीहरूले गरे दिएका धोका होइन, धोकाधडी, षड्यन्त्र, यी सबै कुराहरू बुझि नै सके। बुझिसके पछाडिको परिस्थिति आजको हो। त्यसमाथि पनि जेनजी विद्रोह पछाडि त झन् नेपाली जनतामा अहिले एउटा यस्तो चेत पलाइसक्यो कि अब हामीलाई गल्ती गर्ने छुट छैन। यदि हामीले गल्ती गऱ्यौँ भने त्यस पछाडि निर्वाचन जितेको भोलिपल्ट हामीले नेतालाई गाली गर्ने छुट पनि छैन भन्ने ठाउँमा नेपाली जनता पनि पुगिसके। हामीले गल्ती नगरेको भए अनि जितेर गएको भोलिपल्ट ऊ काठमाडौँ छिर्छ नेतो, त्यस पछाडि अर्को निर्वाचन नभए आउँदैन, अनि फेरि चाहिँ हामीले निर्वाचनमा भोट दिएको भोलिपल्टदेखि धारे हात लाउनु पर्छ त, त्यो पर्दैन। अब यो ठाउँमा पनि नेपाली जनता पुगिसके। कमसेकम एउटा राजनीतिक चेत चाहिँ हरेक घर घरमा, त्यो हरेक नेपालीमा नभए पनि हरेक घर घरमा राजनीतिक चेत चाहिँ पुगिसक्यो। करिब करिब 56 लाख घरहरूमा राजनीतिक चेत पुगिसकेको छ देशभरिमा। त्यसमाथि विदेशमा हरेक घरका एक सन्तान त छँदैछन्। हेर्नुहोस्, अब विदेशमा भएकाहरूले पनि त्यहाँ हेरेको, त्यहाँ भएको विकास, त्यहाँको उन्नति होइन, उनीहरूले मारेको फड्को र त्यहाँका जनताहरूले विवेक पुर्याएर नेता छनौट गर्ने क्रममा जसरी चाहिँ तपाईँको चाहिँ हजुरबाउ काङ्ग्रेस, बाउ काङ्ग्रेस, त्यस कारण त म पनि काङ्ग्रेस, अथवा हजुरबाउ एमाले, बाउ एमाले, म पनि एमाले भन्ने प्रवृत्ति जो नेपालमा छ त्यसलाई पनि नेपाली जनताले अब चाहिँ कट गरिसके। हेर्नुहोस् कि हजुरबाउ बाउले जे कुरा चाहिँ तपाईँ गल्ती गरे, गल्ती गरेको कारणले गर्दा मुलुक आज यो ठाउँमा पुग्यो, त्यसमा अब हामीले गल्ती गर्न हुँदैन, अब हामीलाई गल्ती गर्ने छुट छैन। अब हामीले गल्ती गऱ्यौँ भने हाम्रा भोलिका सन्तान दर सन्तानले हामीलाई धिक्कार्नेछन्। जसरी अहिले हामीले मेरो बाउ अथवा हजुरबाउले गल्ती गर्यो, चाहिँ पुरातनवादी दलहरूलाई भोट दियो र उनीहरू भ्रष्टाचारमा लिप्त भए, उनीहरूलाई पटक पटक शासनमा पुर्यायो भनेर जसरी पश्चाताप गरिरहेछौँ, गाली नै नगरे पनि त्यो पश्चाताप गर्ने अब हाम्रो पुस्तालाई छुट छैन। र भोलिको पुस्ताले फेरि मेरो बाउले पश्चाताप गर्यो भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ उसले दह्रो खरो रूपमा आवाज उठाउँछ गर्यो भने। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा 11-12 मिले पनि अथवा एमाले र काङ्ग्रेस मिलेर गठबन्धन गरे पनि नेपाली जनताले अब यी पुराना पार्टीहरूलाई चाहिँ त्यो धोबी चुटाइ गर्छन् क्या, धोबी चुटाइ, धोबी चुटाइ भनेको थाहा छ नि तपाईँलाई, हो धोबी चुटाइ गर्छन्। त्यो धोबी चुटाइ गर्नु भनेको चाहिँ तपाईँको चाहिँ यी पुरानाहरूलाई विस्थापित गर्नु नै।
तर पुराना पार्टीहरू आफ्नो विरासत फर्काउन हिजोको परिस्थिति सिर्जना गर्न सकिन्छ कि भनेर लागिरहेकै छन् नि। केपी शर्मा ओलीले शेरबहादुर देउवा भेटे लगत्तै हिजोको दिनमा सांसदहरू भटाभट हस्ताक्षर गर्दाखेरि पनि रोकिएर वर्तमान राजनीतिको उचित निकास चुनाव मात्र हो भन्ने निष्कर्ष निकालेको नेपाली काङ्ग्रेस दौडेर प्रतिनिधि सभा पुनर्स्थापनाको लागि माग लिएर गयो। राष्ट्रपति समेतलाई उसले प्रश्न खडा गरिदिरहेको परिस्थिति।
अब हेर्नुहोस्, यो चाहिँ एमाले र काङ्ग्रेसको गति र मति दुवै हराएको अवस्था मात्रै हो यो। हेर्नुहोस्, एमाले र काङ्ग्रेसले गति र मति फेरि चाहिँ तिलाञ्जली दिए र उनीहरू फेरि पनि चाहिँ तपाईँको संसद पुनर्स्थापना र दुवै दल मिलेर चाहिँ सर्वोच्चमा चाहिँ जो नेपाली काङ्ग्रेसले जो वारएसबाट चाहिँ निवेदन दियो भन्ने कुरा छ, यो गरेको हो भने 24 गतेको दिन त यिनीहरू झन्न झन्न हेलिकप्टर पाए, हेलिकप्टरबाट भाग्ने स्थिति भयो। अबको परिणाम चाहिँ यिनीहरूले हेलिकप्टर पनि पाउँदैनन् र नेपाली जनताले सडकमा घिसार्ने परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि यो 23 र 24 गतेको घटना अहिले पनि ताजै छ, आलै छ, संरचनाहरू ध्वस्तै छन्, सबै कुरा संरचनाले देखाएकै छ। तैपनि यी ठुला दलका नेताहरूको त्यो चाहिँ तपाईँ बुद्धि नफिरेको देख्दा चाहिँ, यिनीहरूको मति नसुध्रेको देख्दा चाहिँ कठै बरा भन्न मन लाग्छ क्या, यिनीहरूले के खोज्या होला। हेर्नुहोस् त, शेरबहादुर देउवाकोमा अस्ति केपी शर्मा ओली धर्मपत्नीसहित जानुभयो। योभन्दा अगाडि केपी शर्मा ओलीकोमा शेरबहादुर देउवा श्रीमती लिएर जानुभयो। असारको 15 गतेबाट दही चिउरे चाहिँ तपाईँको गठबन्धन बन्यो। दही चिउरे गठबन्धन टिक्दैन है, यसले अनिष्ट निम्त्याउँछ भन्दै थियौँ हामी। हेर्नुहोस्, यो संसारमै नभएको पहिलो र ठुलो दल मिलेर नि कहिले सरकार बनाउँछ भने क्या, पहिलो दलले सरकार बनाउने इनिसिएसन लिने हो, दोस्रो दल प्रतिपक्षमा बस्ने हो। अनि प्रतिपक्षमा बसेर दोस्रो दलले चाहिँ जनताको चाहिँ मागलाई एड्रेस गर्नको निम्ति सरकारलाई चाहिँ ध्यानाकर्षण गराउने हो, खबरदारी गर्ने हो। तर यिनीहरूले के गरे भन्दा पहिलो र दोस्रो मिलौँ, त्यस पछाडि मिल्ने मात्रै होइन, हाम्रा भ्रष्टाचारका काण्डदेखि लिएर सबै फाइल चाहिँ तपाईँको चाहिँ मिलौँ र अरूलाई टाउको उठाउने ठाउँ नदिउँ र बाँकी चाहिँ तपाईँको चाहिँ दुई चारवटा निर्वाचन चाहिँ हामीले नै चाहिँ तपाईँको चाहिँ सरकार निर्माण गर्ने गरी गठबन्धन गरेर जाउँ भन्ने जो सहमति उहाँहरूको थियो। आज पहिलो कुरो त उहाँहरूलाई पार्टीभित्रै सङ्कट छ, केपी शर्मा ओलीलाई पनि पार्टीभित्र सङ्कट छ, शेरबहादुर देउवालाई पनि पार्टीभित्रै सङ्कट छ, शेखर कोइराला जुरमुराएर आइसके, सुनिल शर्माहरू जुरमुराएर आइसके, होइन? त्यस कारणले गर्दाखेरि अब उनीहरूलाई पार्टीभित्रै आफ्नो अस्तित्व जोगाउनको निम्ति धौधौको परिस्थिति छ भने फेरि पनि संसद पुनर्स्थापना अनि चाहिँ तपाईँको चाहिँ सरकार सुन्दैछु म गहिरो गहिरो रूपमा केपी शर्मा ओलीले अब तपाईँ नै हो प्रधानमन्त्री भनेर शेरबहादुर देउवालाई चाहिँ तपाईँको चाहिँ कमिटमेन्ट गरिसके पछाडिको परिस्थिति चाहिँ नेपाली काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा अदालत गयो भन्ने छ। हेर्नुहोस्, अब यो हो भने शेरबहादुर देउवाले फेरि अर्को गल्ती गरे। एउटा गल्ती असार 15मा श्रीमतीसहित बालकोट गएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर गरे, पहिलो गल्ती। त्यो गल्तीको कारणले गर्दाखेरि उनले बुढेसकालमा यो दुर्गति बेहोर्न पर्यो, बाल बाल बाँच्न पर्ने परिस्थिति भयो। 10 घन्टासम्म चाहिँ त्यो हतियार प्रयोग गरिएको गर्दनको घाउ लिएर चाहिँ तपाईँको छटपटिँदै चाहिँ त उपचारको खोजी गर्नुपर्ने स्थिति भयो काठमाडौँमै भएर पनि। अब फेरि पनि केपी शर्मा ओलीको अर्को ललिपप हेर्नुहोस्, त्यति बेलाको ललिपप थियो, 2 वर्ष पछाडि तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, त्यो पहिलो ललिपप थियो, त्यसको रिजल्ट के आयो शेरबहादुर देउवाले त्यो सम्झिन पर्छ। अनि अर्को ललिपप भनेको फेरि पनि तपाईँ प्रधानमन्त्री बन्नुहोस्, अब तपाईँको पालो भयो, मेरो पुग्यो, अब बाँकी चाहिँ 1.5 वर्ष तपाईँ प्रधानमन्त्री खानुहोस् अनि तपाईँले 84मा निर्वाचन गराउनुहोस् भनेर जो उहाँहरू सहमति भएर उहाँहरू चारैजना अलि चाहिँ तपाईँको चाहिँ हँसिलो मुद्रामा फोटो खिचेको पनि देखिन्छ। हेर्नुहोस्, अब यो हो भने दोस्रो यो अहिलेको ललिपप शेरबहादुर देउवाको दम्पति र नेपाली काङ्ग्रेसको निमित्त सबैभन्दा खतरनाक भएर आउँछ। यो नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसका युवा नेताहरूले चन्द्र भण्डारी, सुनिल शर्मा र शेखर कोइरालाहरूले यो कुरा बुझ्नुपर्छ कि केपी शर्मा ओलीको जालमा कति पटक हाम्रो नेतृत्व फस्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो जुन परिस्थिति पछिल्लो समयमा देखिएको छ, यो चाहिँ जेनजीको विद्रोहबाट जुन किसिमको एउटा सकारात्मक परिवर्तनको आशा र अपेक्षा गरिएको थियो, त्यो परिवर्तनलाई स्वीकार गर्न नसक्ने अथवा भन्नुपर्दा त्यो सिधै अस्वीकार गर्ने, डिनाइट गर्ने त्यो शक्तिहरूको एकता हो। अब यसले अन्तत्वगत्वा हेर्नुहोस्, फेरि पनि मुलुकलाई सिभिल वारमा लान्छ, फेरि पनि चाहिँ तपाईँको चाहिँ संरचना जलाउनेदेखि लिएर मान्छे चाहिँ गोली खाएर मर्नुपर्ने परिस्थिति हुन्छ।
तर अब यहाँनिर सरकारले अब हिजोका त्यो आन्दोलनका दमनकर्ताहरू भन्दै केही व्यक्ति पक्राउ गर्ने कुराहरू र आयोगले पनि अब भट्टाभट उच्च पदस्थको बयान लिने भन्ने कुराहरू जुन सार्वजनिक भयो र प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त प्रधानमन्त्रीले मलाई पक्रन दबाब दिइराख्नु भएको छ भनेर अझै पनि अभिव्यक्ति दिइराख्नु भएको देखियो।
यो बाटोमा यिनीहरू किन हिँडिरहेछन्?
अब एमालेभित्र एमालेकै नेताहरूले विभिन्न स्ट्याटसहरू सार्वजनिक गरिरहेका छन् कि दलका नेतामाथि धरपकड गर्ने दुस्साहस गरियो यो चाहिँ भन्ने खालको कुराहरू, र त्यस्तो यदि परिस्थिति भयो भने चाहिँ यो सत्तामा बस्नेहरूलाई भन्ने कोणबाट विभिन्न खालको स्ट्याटस मार्फत उनीहरूले एक खालको चेतावनी दिइरहेका छन् र त्यसले अस्थिरता निम्त्याउँछ भन्ने खालको पनि उनीहरूको चुनौती छ। यता सुदन गुरुङले फेरि केपी शर्मा ओलीले रमेश लेखकलाई पक्राउ नगरे देशव्यापी प्रदर्शन र प्रतिकार पनि भनिरहेर चेतावनी पनि दिइरहेका छन्। यहाँनिर अब के केपी शर्मा ओलीलाई पक्राउ गर्दैछ सरकारले अथवा पक्राउ हुन्छन् उनी? महाधिवेशनको पूर्व सन्ध्यामा एमाले ठ्याक्कै अब एक हप्ता बाँकी छ, यो घटनाक्रम हुन सक्छ?
अब हेर्नुहोस्, यसमा म दुईटा कुरा देख्छु। एउटा कुरा चाहिँ 23 गतेको घटना घटाउनेलाई कारवाही नगरिकन जब 24 गतेको घटना घटाउने 705 जना पक्राउ परिसक्यो भन्ने आज तथ्याङ्क आएको छ। हेर्नुहोस् है, 23 गतेको घटना घटाउनेहरू ती पनि अपराधी हो, 24 गतेको घटना घटाउनेहरू सिंहदरबार, संसद भवन, अदालत र भाटभटेनी जलाउने पनि अपराधी हो। यी दुवै थरी चाहिँ तपाईँको चाहिँ अपराधी हो। तर अपराधमा पनि 23 गतेको घटना घटाउने चाहिँ एक नम्बरको अपराधी हो भने 24 गतेको घटना घटाउने 2 नम्बरको अपराधी हो। त्यस कारणले गर्दाखेरि अब सरकारले पनि अब अलि अगाडिसम्म चाहिँ खुट्टा कमाएको हो कि भन्ने देखिन्थ्यो। किन भन्दा 23 गतेको घटना घटाउनेलाई बयानै लिन सकेन, 24 गतेतिर लाग्यो, फेरि रवि लामिछानेतिर लाग्यो भन्ने हामीलाई परेको थियो। तर अहिले पछिल्लो कदम हेर्दाखेरि चाहिँ जब सिडिओको बयान 3 दिन लगाएर लियो, एसपीको बयान लियो 3 दिन लगाएर, होइन, उहाँहरू बयान दिन जानुभयो भनिसके पछाडि यो कानुनी व्यवस्था पनि के रहेछ भने यदि तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्री आयोगले बयान दिन बोलाउँदाखेरि गएनन् भने उनीहरूलाई वारेन्ट जारी गरेर पनि पक्राउ गर्न सक्ने कानुनी व्यवस्था रहेछ। हेर्नुहोस्, होइन होइन होइन, वारेन्ट जारी गरेर पक्राउ गर्ने त्यस पछाडिको जरिवानाको कुरा आउँछ नि त।
500 कि कति जरिवाना लिने छोड्ने,
वारेन्ट जारी गरेर पक्राउ गर्ने, तर पक्राउ गरिसके पछाडि अब आयोगले कति प्रश्न उनीहरूलाई सोध्छन्, त्यो प्रश्नको सन्दर्भमा चाहिँ यिनीहरूले मुखै नखोलेर यसरी बस्न नै पाउने रहेछन्। फेरि 60, 70, 100 कति प्रश्न हो आयोगले सोध्ने, ती आयोगको कठघरामा उभिएर चाहिँ उनीहरूले प्रश्नको उत्तरै नदिकन पनि बस्न पाउने व्यवस्था चाहिँ रहेछ। तर त्यो प्रश्नको उत्तर नदियो भने के हुने रहेछ भन्दा उनीहरूमाथि लागेको आरोप प्रमाणित हुने रहेछ।
चुप लाएर बस्ने।
भनिसके पछाडि अब तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री नि कहाँ जालास मचेडी मेरै डढिया हुनेवाला छ। हेर्नुहोस्, म त सुन्दैछु हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सिंहदरबारको सबैभन्दा बढी माया लागेर सिंहदरबार जलेको ठाउँ हेर्न जानुभयो होला।
हो हो हो,
तपाईँलाई त्यो लाग्छ? तपाईँलाई त्यो लाग्छ?
उहाँ सिंहदरबार जलेको हेरेर जानुभएको होइन?
हो, त्यो लाग्छ तपाईँलाई? म यसमा 100% कन्फर्म छैन कि उहाँ सिंहदरबारको माया लाएर पहिला सिंहदरबार छिर्नु भएन। उहाँ छिर्न सक्नुहुन्थ्यो, सबभन्दा पहिला त संसद भवन जलेको थियो, त्यहाँ छिर्न सक्नुहुन्थ्यो, त्यहाँ किन छिर्नु भएन? अदालत जलेको थियो, त्यहाँ किन छिर्नु भएन? र सिंहदरबारमै रोज्नुभयो र रोज्दाखेरि ठ्याक्कै प्रधानमन्त्रीलाई भेट्ने चाहिँ तपाईँको त्यहाँ कसरी जुर्यो? हेर्नुहोस्, भनेको यो के हो भन्दा तपाईँ महाधिवेशनकै मुखमा नेकपा एमालेको महाधिवेशन अब केही दिनमा हुँदैछ। तपाईँ यो कुरा चाहिँ तपाईँको चाहिँ अहिले लेखेर राख्नुहोस्, महाधिवेशनकै मुखमा केपी शर्मा ओलीलाई वारेन्ट जारी गर्नको निमित्त विद्यादेवी भण्डारीकै ग्रिन सिग्नल र प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ त्यो कदम अगाडि बढ्यो भने अचम्म नमान्दा हुन्छ। अब केपी शर्मा ओली पक्राउ परे भने मलाई जहाँसम्म लाग्छ हिजो उहाँले प्रधानमन्त्रीज्यूलाई ग्रिन सिग्नल दिइसक्नु भएको छ। अहिले एमाले भित्र त्यो टक अफ the वार त्यो टसल छ भने त्यो केपी ओली र विद्या भण्डारीको, ईश्वर पोखरेल त केपी ओलीको चाहिँ तपाईँको चाहिँ के अरे विद्या भण्डारीको पात्र न हो एकजना होइन। त्यस कारणले गर्दाखेरि अब फेरि राजनीतिमा के हुन्छ भन्दा यस्तै हुन्छ। अब विद्या भण्डारीलाई पनि अहिले सबै कुरा बुझ्दाखेरि आफू राष्ट्रपति भइसके पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ्दाखेरि चाहिँ के लागेको हुनसक्छ भन्दा मेरो श्रीमानको चाहिँ यिनीहरूले नै षड्यन्त्रपूर्वक चाहिँ हत्या गरेको हो भन्ने कुरा त्यो चाहिँ उहाँ ठोस रूपमा उहाँले चाहिँ तपाईँ बुझेको हुनसक्छ। त्यस पछाडि बदलाको भाव पनि हुनसक्छ यहाँ एउटा हेर्नुहोस्।
त्यो हो कि उहाँ केपी शर्मा ओली त फेरि अभिव्यक्ति दिइराख्नु भएको छ नि, विद्या भण्डारी भनेको मदन भण्डारीको श्रीमती मात्र हो, उत्तराधिकारी होइन, यो खालको कुराहरू गरिरहनु भएको छ अहिले उहाँ।
अब त्यसो हो भने त केपी शर्मा ओलीको पनि त हैसियत त के थियो त हिजो? हेर्नुहोस्, हामी अलिक पछिल्लो घटना सम्झौँ न। विस्तृत शान्ति सम्झौता हुँदाखेरि त्यो थर्ड बेन्चमा पुलुक्क यसो टाउको मुन्टो चाहिँ तन्काएर चियाएको पात्र होइन र केपी शर्मा ओली भनेको होइन, ढाका टोपी र चस्मा लगाएर कोर्टमा थर्ड बेन्चमा यसो चियाएर हेरेको व्यक्ति होइन र। आज कसरी चाहिँ उनले चाहिँ राजनीतिक छलाङ मारे त? नेकपा एमालेको दुई कार्यकाल अध्यक्ष, चारपटक प्रधानमन्त्री, अनि उनले त्यो सोचेको थियो होला नि त। त्यस कारणले गर्दा उनले पनि पटक पटक चाहिँ आफ्नो शक्तिको चाहिँ प्रयोग गरेको, सामदान दण्डभेद प्रयोग गरेको र जसरी हुन्छ पार्टीको सर्वोच्च ठाउँमा अथवा अध्यक्ष हुनको निमित्त उनमा पनि त त्यो लालसता देखिन्छ नि। अनि हामीले केपी शर्मा ओलीलाई चाहिँ कसको चाहिँ उत्तराधिकारी भन्दिने त? हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि फेरि विद्यादेवी भण्डारी भनेको त केपी शर्मा ओलीहरू सँगसँगै राजनीति गरेको व्यक्ति हो नि। 2037-38 सालदेखि नै उहाँ पनि त चाहिँ तपाईँको चाहिँ राजनीतिमा त देखिएर आउनु भएको हो नि। त्योभन्दा अगाडि पनि त मदन भण्डारीको श्रीमती मात्रै होइन, उहाँ विद्यार्थी सङ्गठनदेखि लिएर युवा सङ्गठनदेखि लिएर चाहिँ तपाईँको एमालेको राजनीतिमा त देखेकै पात्र हो। त्यस कारणले गर्दाखेरि हो एउटा त्यो समस्या के छ भन्दा नेपालको राजनीतिमा श्रीमान श्रीमती नै राजनीतिमा लागिसके पछाडि श्रीमान अलि बढी एक्सपोज हुने, श्रीमती चाहिँ तपाईँको छायामा पर्ने। हेर्नुहोस्, त्यो त हो, हरेक दलमा त्यो देखिएको छ। सबैले सँगसँगै श्रीमान श्रीमती राजनीतिमा त्यो चाहिँ भूमिका देखिने परिस्थिति भएको छैन। जस्तै अष्टलक्ष्मी शाक्य अलि देखिनुभयो, मुख्यमन्त्रीसम्म हुनुभयो, तर उहाँको श्रीमान अमृत बोहरा हेर्नुहोस् त फेरि छायामा पर्नुभयो होइन। हिसिलामी अलि छायामा पर्नुभयो, बाबुराम भट्टराई राष्ट्रिय राजनीतिमा देखिनुभयो, प्रचण्ड राष्ट्रिय राजनीतिमा देखिनुभयो, सीता दाहाल छायामा पर्नुभयो। यो त हामीले देखेकै हो नि। त्यो श्रीमान श्रीमती नै चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा समान हैसियतले हामीले कसैको नै देखेका छैनौँ। तर समय परिवेशले यिनै चाहिँ केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनालहरूले होइन र भने क्या, किसुनजीसँग काठमाडौँ क्षेत्र नम्बर 1 मा निर्वाचनमा भिडाउँदाखेरि सेतो साडी लगाएर, त्यसमाथि पनि केशव स्थापितले त स्वीकारिसके, मध्यरातमा गएर मसी छर्किदिएर होइन, त्यो चाहिँ सबै नेपाली काङ्ग्रेसले गर्यो, एउटा विधुवाको सारीमा चाहिँ रगत छर्किदियो भनेर त्यो बाहिर चाहिँ र्युमर सिर्जना गरेर अनि अहिले चाहिँ अर्का एकजना पात्रले त्यो सत्य कति असत्य के हो उनले पनि चाहिँ भनिरहेका छन् अहिले होइन कि मैले त त्यति बेला लिडिङै गरेँ, म नेपाली काङ्ग्रेसको थिएँ, गिर्जाको नजिकको थिएँ, मैले 5 करोड खर्च गरेर विद्या भण्डारीलाई जिताएँ, देशभरका कार्यकर्ता उतारे भनेर त चाहिँ नेपाली काङ्ग्रेसको एकजना त्यति बेलाका गिर्जाका दाहिने हात भनिएका नेताले नै बोलिरहेछन्। अब कति सत्य कति असत्य उनले यो सबै कुराको जिम्मेवारी लिनुपर्छ। तर भएको त यो हो नि। भने पछाडि विद्या भण्डारी उनी रहरले राजनीतिमा आएको हो र त्यो त उनको श्रीमानको जुन क्रेज थियो त्यो क्रेजलाई बचाइराख्नको निमित्त र नेपाली काङ्ग्रेसको विरासत उपत्यकामा ढाल्नको निमित्त नेकपा एमाले नै प्रयोग गरेको होइन त्यति बेला। त्यस कारणले गर्दाखेरि अनि उनले अहिले बिर्सिन हुन्छ कि आवश्यक पर्दा प्रयोग गर्ने, आवश्यकता अब यो मान्छेको छैन, उपादेयता छैन भनिसके पछाडि अनि त्यो चाहिँ तपाईँको चाहिँ चियामा परेको झिँगा जस्तो फुत्त झिकेर फाल्ने त भएन नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ केपी शर्मा ओलीको राजनीतिक कुरा होइन। उनी पहिलो कुरो त पछिल्लो समयमा राजनीतिक कुरै गरिरहेका छैनन्, खालि प्रतिशोधको भावनाले होइन, खालि चाहिँ तपाईँको चाहिँ जुध्ने भिड्ने होइन, चाहिँ तपाईँको चाहिँ दनक दिने यस्ता किसिमको अभिव्यक्ति दिइरहनु भएको छ होइन, उल्टो हान्न पर्छ अरे यस्ता किसिमको अभिव्यक्ति दिनुभयो, फनक्क खुमेर हान्न पर्छ यस्ता किसिमको अभिव्यक्ति छ उहाँको। त्यहाँदेखि यो त संसारका कुनै पनि राजनीतिक दलका नेताले यो कुरा गर्दै गर्दैन क्या। हेर्नुहोस्, त्यसमाथि पनि अमेरिका जस्तो देशमा ट्रम्पको राजनीतिक इतिहासै छैन, तैपनि उनले यस्तो कुरा चाहिँ गरिरहेको छैनन्। हेर्नुहोस्, कमसेकम उनी त अमेरिकालाई कसरी फर्स्ट बनाउने भन्ने कुरा मात्रै गर्छन्। शेरबहादुर देउवाले त्यस्तो भोगे तैपनि शेरबहादुर देउवा पनि त अहिले चाहिँ तपाईँको चाहिँ जेनजीप्रति धारे हात लगाएको अथवा कटाक्ष गरेको त्यो त हामीले सुनेका छैनौँ नि। उनले कमसेकम महसुस गरे जस्तो म बुझ्छु कि देउवा पनि जेनजीबाटै जेनजी पुस्ता भएर राजनीतिमा आएको, आन्दोलनमा हुमिएको। अब यी केपी शर्मा ओलीहरू पनि जेनजीबाटै आएको नि राजनीतिमा आउन त। तर देउवाको जेनजीको राजनीति यात्रा हुँदै आज यहाँसम्म जेन एक्ससम्म आइपुग्दा र केपी शर्मा ओलीको पनि जेनजीबाट जेन एक्ससम्म आइपुग्दाको यो राजनीतिक यात्राको बुझाइ चाहिँ म फरक देख्छु। हेर्नुहोस्, त्यहाँदेखि उहाँहरू पटक्कै पश्चाताप गर्ने ठाउँमा हुनुहुन्न। शेरबहादुर देउवाले चाहिँ पश्चाताप गरे कि होइन, यो हामीले अति बढी नै गरेका थियौँ कि जनतालाई अत्याचारै गएको कारणले गर्दाखेरि जनता हामीमाथि जाइलागेको हो कि, किन भन्दा नेताले त्यो स्वाभाविकै छ क्या, कहिले फुलमाला लाउँछ, कहिले जुत्ताको माला लाउँछ, कहिले ताली खान्छ, कहिले झापडा खान्छ, बाघा झापु खान्छ, त्यो त त्यो नेताले सहनै पर्छ। हेर्नुहोस्, अब त्यो सहने क्रममा उहाँले राम्रो काम गरिरहनु भएको भए उहाँहरूले ताली खानुहुन्थ्यो, फुलको माला लगाउनुहुन्थ्यो। जस्तै आज हर्क साम्पाङलाई लगाए फुलको माला, ऊ मोरङको क्षेत्र नम्बर 3 मा सुनिल शर्मालाई हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको एउटा पनि नेता, एउटा पनि सांसद आफ्नो निर्वाचन क्षेत्रमा जान सकेका छैन। गगन थापा काठमाडौँ जस्तो मुटु ठाउँमा पनि आजसम्म पनि आफ्नो निर्वाचन क्षेत्र 4 मा जान सकेका छैनन्। तर सुनिल शर्मा मोरङको क्षेत्र नम्बर 3 मा गएर जनतासँग प्रतिबद्धता जनाएर जनताले पञ्चे बाजा र फुलमालासहित स्वागत त गरे नि। तर जनताले सबै कुराको मूल्याङ्कन गरेको हुन्छ। यदि तपाईँले जुनसुकै पार्टीमा हुनुहोस् तर जनपक्षीय काम गर्नुभयो भने तपाईँले अनन्तकालसम्म फुलकै माला पाउनुहुन्छ, त्यो जनताले स्वागत गर्छन्। आज भर्खर मैले समाचार सुने कि मोरङ क्षेत्र नम्बर 3 बाट सुनिल शर्मा सर्व चाहिँ तपाईँको सम्मत हुनुभयो भन्ने सुनियो। हेर्नुहोस्, एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, अरू नयाँका दलका पनि कुनै पनि सांसद अब हुने निर्वाचनको निमित्त कुनै पनि नेता फागुन 21 मा हुने निर्वाचन निमित्त सर्वसम्मत भएर आएका छैनन्। तर मोरङका जनताले किन यति छिटै सुनिल शर्मालाई सर्वसम्मत बनाएर पठाए भन्नुहोस् त? त्यो भनेको जनताको भावना, जनताको चाहना र जनता सँगसँगै जोडिएर जनताको पिर मर्काको सहयात्री भएकै कारणले होला नि त। त्यो त देखियो नि, रिजल्टले देखायो नि। त्यस कारणले गर्दाखेरि मलाई आजसम्मको इतिहास हेर्दाखेरि यस्तो लोकप्रियता नेपाली काङ्ग्रेसभित्र उति बेला बीपीले पाएका थिए, अहिले नेपाली काङ्ग्रेसको युवा सांसद जेनजीले पनि मन पराएको सांसद सुनिल शर्माले त्यो लोकप्रियता पाएका छन्। हेर्नुहोस्, म त्यो देख्छु। त्यस कारण त यो परिस्थिति जुन ढङ्गले पुरानाभित्र पनि राम्रा छन्, खालि पार्टी नराम्रो होइन क्या। नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्टै पार्टी पनि नराम्रो होइन नि। त्यहाँभित्रका नेताहरूको कारणले गर्दाखेरि पार्टीप्रति जनताको चाहिँ के भयो भन्दा अलिक वितृष्णा भयो। हेर्नुहोस्, त्यो अब नेता कस्तो हुनपर्छ भनेर अहिले हेर्नुहोस् त, रोल मोडल भयो कि भएनन्? नेपालमा 165 निर्वाचन क्षेत्रमा कुनै पनि दलले सर्वसम्मत आफ्नो उम्मेद्वार छान्न नसक्दाखेरि मोरङ 3 का जनताले सुनिल शर्मालाई सर्वसम्मत छानिसके पछाडि उनी त यो युगकै सर्वसम्मत भए नि, भनेको उनी यो युगकै चाहिँ तपाईँको चाहिँ रोल मोडल नेताको रूपमा चाहिँ देखा पर्यो अहिले। त्यसले गर्दा राम्रो काम गर्नुभयो भने तपाईँ जुनसुकै पार्टीमा हुनुहोस्, हेर्नुहोस्, जनताले तपाईँलाई पत्याउँछ।
एमालेमा नुनदेखि सुनसम्म केपी शर्मा ओलीले डिल गर्छन् भनेर योगेश भट्टराई भनिरहेका छन्। केपी शर्मा ओलीले सबै डिल गर्छन्।
अब मैले पनि सुने एउटा अन्तर्वार्तामा उनले चाहिँ अब सबै कुरा भन्नुको मतलब चाहिँ प्रतिनिधि छान्नेदेखि लिएर टिकट बाँड्नेसम्मका भने होलान्, अथवा व्यापारी बिचौलियासँगको बार्गेनिङका कुराहरू गरे होला, नुनदेखि सुनसँग भनेपछि सकिहाल्यो होइन।
नुनदेखि सुनसम्म सबै आइगयो नि।
अब उहाँले अलिकति चाहिँ मलाई के लाग्छ भन्दा 24 गतेको घटना हेरिसके पछाडि एमालेकै पनि केही दोस्रो पुस्ताको नेताहरूमा चेत आएको म देख्छु। अनि अर्को कुरा चाहिँ हिजो बैगुनी केटो भनेर जो छन्दा नाम भिराइदिए नि केपी शर्मा ओलीले योगेश भट्टराईलाई, एउटा बैगुनी केटो प्वाक्क लात्ता लानेर हिँड्यो हेर्नुहोस् भनेर त्यो 10 भाइ हुने बेलाको समयमा जो केपी शर्मा ओलीले यो छन्द नाम चाहिँ बैगुनी केटो भनेर चाहिँ योगेश भट्टराईलाई भने, त्यो बैगुनी केटो भनेको समयको त्यो रिस पोकेको पनि हुनसक्छ एउटा। दोस्रो कुरो चाहिँ अब उनको पार्टीभित्रको कुरा हो, यही कुरा थियो भने हिजो किन गुम्सेर उकुस मुकुस भएर चुपचाप लाएर बसेको, हिजो भन्नु पर्थ्यो नि होइन। आफूलाई टिकट दिइरहँदाखेरि चाहिँ बा होइन, अनि अब चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ खटाखुटुक हुने बित्तिकै चाहिँ नुनदेखि सुनसम्मको चाहिँ सबै बार्गेनिङ चाहिँ केपी शर्मा ओलीले गर्थे भनेर पनि त भएन। त्यो कुरा पनि त सही समयमा आउनु पर्यो। हो यही हो क्या, जनतालाई छलछाम गर्ने कुरा चाहिँ यो हो क्या। हेर्नुहोस् अहिले अर्को पक्ष पनि क्या, फेरि अहिले नखु कारागारमा सबैको ताती छ नि। हेर्नुहोस् जति बेला रवि लामिछानेलाई राज्यले प्रतिशोध साधिरहेको थियो त्यति बेला अहिलेको नखु कारागारको जस्तो ताती रवि लामिछानेको सन्दर्भमा चाहिँ मान्छे सडकमा निस्किदिएको भए, यी सबै चाहिँ तपाईँको पात्रहरू सडकमा निस्किदिएको भए तत्कालीन राज्यले रवि लामिछानेलाई चलाउनै नपर्ने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउँथ्यो, सहकारी ठगी मात्र चलाउँथ्यो, सहकारी ठगीको मिलिनाबाट सकिन्थ्यो। अहिले सङ्गठित अपराध चाहिँ लगायतको चाहिँ सम्पत्ति शुद्धिकरण भइसके पछाडि त अब 3 जुनी रवि लामिछाने जन्मे पनि चाहिँ तपाईँको नसकिने परिस्थिति भइसक्यो, मुद्दाको छिनोफान नहुने परिस्थिति भइसक्यो। अनि यति बेला चाहिँ फेरि रवि लामिछानेको नाम जपेर अनि भोट चाहिँ तपाईँको आफ्नो बाक्सामा चाहिँ भोट भारी बनाउने, पल्ला भारी बनाउने यो ग्रान्डी जाने होइन यिनका। अनि त्यो म हिजो हेरेँ क्या, त्यो लामो लामो दारी पालेको लामो लामो कपाल भएको एउटा केटो रहेछ अहिले होइन, नाम त खै के हो म जान्दिनँ,
खगेन्द्र सुनार।
खै के हो त्यस्तो होइन। अब उनी हिजो त्यहाँ गएर के भन्दैछन् भन्दा रवि लामिछानेलाई कारागारमा राख्नुभन्दा म बरु बस्दिन्छु, रवि लामिछानेलाई निकाल्नु पर्यो भन्दैछन्। ए चाहिँ मूर्ख हो, किन ताली बजाउँछौ क्या यस्तो भन्नेको पछाडि गएर? उनी छुट्टै पार्टी खोलेर गइसके, किन रासपामा आउन सकेनन् त्यो सोध न प्रश्न। पार्टी छुट्टै खोल्ने अनि एक सिट पनि नआउने भइसके पछाडि रविको गुणगान गर्न जाने अनि म बरु बस्छु जेल भन्ने। अनि त्यो मान्छेले हिजो पार्टी खोल्नुभन्दा अगाडि म रवि लामिछानेको पार्टीमा जोइन भएर रासपाको घन्टीको लोगो लगाएर हिँड्छु भन्न किन नसके? हेर्नुहोस्, रवि लामिछानेलाई अन्याय भएको छ, अत्याचार भएको छ, त्यस कारणले गर्दाखेरि ऊ विश्वराज पोखरेलले जस्तो रवि लामिछानेलाई न्याय दिलाउनुको निम्ति यो पार्टी प्रवेश गरेँ म भन्न किन नसके ती खगेन्द्र सुनारहरू भन्नेले? अहिले लाइन लाएर ताती लाएर म त्यो देख्छु कि रमिता। हेर्नुहोस्, जति बेला बोल्नु पर्थ्यो म बोली, एक्लो बोली, एक्लो बोली, खुकुरीको तरबारको धारमा चाहिँ तपाईँको हिँडेर हेर्नुहोस्, भारवाहीसँग डिफेन्स गरेँ, बाहरूसँग चाहिँ तपाईँको जुधेँ, अनि त्यति बेला यिनीहरू मुख मिठ्याएर बसे। हेर्नुहोस् है, रवि लामिछानेलाई जिल्ला जिल्ला घुमाउँदाखेरि कहिले उडाएर कहिले गुडाएर हिँडाउँदाखेरि यिनीहरू चाहिँ तपाईँको चाहिँ भोज गरेर बसे। यी फटाहरू, यी अवसरवादीहरू भोज गरेर बसे, भोज गरेर, मलाई थाहा छ, भोज गरेर बसे। रवि लामिछाने गृहमन्त्री भइन्जेल तिनै ज्ञानेन्द्र शाहीले आजै जीवी राई खै, भोलि जीवी राई खै। हेर्नुहोस्, हरेक दिन गगन र ज्ञानेन्द्र शाहीको भूमिका बराबर छ कि रवि लामिछानेले जेलमा हाल्नको निमित्त। आज तिनै ज्ञानेन्द्र शाही हेर्नुहोस् त, जुम्लाबाट पनि हार्ने भइसके पछाडि, विनिता कठायतले चाहिँ धुलो चटाउने भइसके पछाडि रवि लामिछानेलाई मैले दुईपल्ट गएर भेटिसकेँ अरे। त्यो भेटेर के अर्थ राख्छ? हिजो तिमी नै होइन रवि लामिछानेलाई आजै जीवी राई खै भोलि जीवी राई खै भन्ने। त्यस कारणले गर्दाखेरि भाइ यस्तो तिम्रो चाहिँ तपाईँ खुरापाती बुद्धिले अब चाहिँ तपाईँको चाहिँ चल्दैन क्या, चल्दैन। त्यसले गर्दा कोही व्यक्तिहरू स्वाभाविक हिसाबले देशको कानुन विधि विधान सबै कुरा बुझेको हिसाबले गएका छन् र उनीहरूले रवि लामिछानेलाई सान्त्वना दिएर आएका छन् र उनीहरू फरक पार्टीका छन्। फरक पार्टीको भइकन पनि पार्टीको कारवाहीकै पनि डर नमानिकन, जस्तै सुनिल शर्माहरू जस्ता, सुनिल शर्मालाई भोट चाहिएर होइन नि, उनले त अलरेडी 30,000 मतान्तरले जितेको परिस्थिति हो, 30देखि 33,000, 33,000 जस्तो लाग्छ मलाई, त्यति मतान्तरले जितेको व्यक्ति हो।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा एक नम्बरको लोकप्रिय मत ल्याएको व्यक्ति हो। अहिले उनी मेरो विचारमा 45,000भन्दा बढी मतले जित्छन्, तर उनी चाहिँ मानवताको आधारमा गएका हुन्। हेर्नुहोस्, तर अब यी भर्खरै चाहिँ तपाईँको चाहिँ दल दर्ता गरेर बसेकाहरू होइन, अनि कहीँ कतैबाट चाहिँ पत्तो लागेन, एजेन्डा बिकेन बजारमा भनिसके पछाडि ल अब चाहिँ रवि लामिछानेको सेन्टिमेन्ट बिकाउनु पर्यो, आफ्नो एजेन्डा बिकेन, जनताले तिरस्कार गरिदिइहाले, त्यस पछाडि रवि लामिछानेको चाहिँ सेन्टिमेन्ट बिकाउनु पर्यो भनेर आज नक्खु कारागार धाइरहेछन्। तर यस्ता अवसरवादी चरित्र, यस्ता चाहिँ अवसरवादी चाहिँ तपाईँको चाहिँ यो राजनीति अब नेपाली जनताले पत्याउँदैन। त्यस कारणले गर्दाखेरि हो यो पनि चाहिँ तपाईँको अहिले देखिरहेकै छ। यो कुरालाई रवि लामिछानेले कति बुझेका छन्, रासपाले कति बुझेको छ, कति बुझेको छैन, कति गम्भीर रूपमा लिएको छ, कति अवसरवाद हो भनेर चाहिँ लिएको छ, यो कुरा उसले चाहिँ तपाईँको चाहिँ आफ्नो दस्तावेजीकरण गर्ने कुरा हो होइन, त्यो गर्ला, त्यो एउटा ठाउँमा छ। त्यस कारणले गर्दाखेरि हो यही अर्को कुरा हामी केपी शर्मा ओलीको सन्दर्भमा थियो, त्यो पनि त्यही हो। हिजो चाहिँ पल्लाभारी हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि लौ न एउटा मन्त्री पाऊँ भनेर ढुक्ने यिनै हो। हेर्नुहोस्, योगेश भट्टराईको पनि नाम आएन र, अनि मन्त्री बन्न परिसकेपछि आज यो परिस्थिति भएको होइन, त्यो हामीलाई थाहा छैन होइन, अरू अरूको पनि त्यही परिस्थिति होइन। त्यस कारणले गर्दाखेरि कोही मन्त्री हुन नपाएको झोक छ, कसैलाई टिकट नपाएको झोक छ, कसैलाई समानुपातिकमा बसेर पनि चाहिँ तपाईँको चाहिँ अध्यक्षले अथवा पार्टीले हुक नगरेको होइन, पिकअप नगरेको झोक छ, कसैलाई पार्टीभित्र पनि चाहिँ तपाईँको चाहिँ अलिक ठुलो पद चाहिएको छ, अनि चाहिँ दल गुट बदलु गरिरहेछन् क्या अहिले, गुट बदलु गर्दा चाहिँ पाइन्छ कि भाग भन्ने छ, त्यो ढङ्गले हिँडिरहेछन्। त्यस कारणले गर्दा यिनीहरूको चाहिँ तपाईँको चर्चा बहस गर्नु नै चाहिँ तपाईँको समयको बर्बादी हो। यिनीहरू जे पनि गर्छन्। हेर्नु, नाङ्गा बाबा भइसके पछाडि यिनीहरूले के गर्न सक्छन् भन्नुहोस् त? नाङ्गो भइसक्यो त, अब नाङ्गो भएपछि मान्छे के देखिन्छ, त्यो देखाइसक्यो यिनीहरूले। हेर्नुहोस्, त्यसपछि न चाहिँ नयाँहरूको चाहिँ आज यो चाहिँ हाई हाई भएको, जय जयकार भएको।
अब अहिले चाहिँ सरकार एक खालको जागरुकता हो कि जेनजी सरकार आइसके पछाडिको हो कि यो बटाबट भ्रष्टाचारसँग सम्बन्धित कतिपय 5 जना पूर्व पर्यटन मन्त्री सहित 56 जनालाई 8 अर्ब बढीको बिगो दाबीसहित जुन पोखरा विमानस्थल भ्रष्टाचार मुद्दा प्रकरणलाई अहिले आएर अदालत जानुको अर्थ के लाग्छ?
हेर्नुहोस्, यो चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा संसदीय उपसमिति जो राजेन्द्र लिङ्गदेनको नेतृत्वमा थियो, त्यो समितिले यति भ्रष्टाचार भएको थियो भनेर 8-10 अरबको चाहिँ त्यो भ्रष्टाचार किटान गरेर प्रतिवेदन बुझाएको थियो र त्यो प्रतिवेदन लेखा समितिबाट अख्तियारमा गएको पनि थियो। अख्तियारमा जाने बेलामा पनि मलाई थाहा छ कि केही सांसदहरूले त्यो प्रतिवेदनमा सिग्नेचर गर्ने मानेनन्। केले काम गर्यो मलाई त्यो थाहा छैन, के सांसदले प्रतिवेदनमा सिग्नेचर गर्ने मानेनन्। पछि चाहिँ तपाईँको चाहिँ हत्तु भइसके पछाडि जनताले पनि खबरदारी गर्यो, मिडियाले पनि खबरदारी गर्यो होइन, तपाईँ हामी सबैले खबरदारी गर्यौँ, त्यसपछि त्यो अख्तियारमा गयो। र अहिले ढिलै भए पनि त्यो फाइल खुल्यो र त्यो प्रतिवेदन अनुसार चाहिँ कारवाहीको दायरामा 5 पूर्व मन्त्री जो एकजना त दिवंगत भइसके, पोष्टबहादुर बोगटी होइन, सहित 10 जना सचिव, 5 मन्त्री 10 सचिव। अब यहाँ त मन्त्रीको मात्रै कुरो होइन हरिजी, यहाँ त प्रधानमन्त्री पनि आज त भए भर्का तानिनु पो रहेछ त। माओवादीले सुरु गरेको प्रचण्डको पालामा हेर्नुहोस् है, प्रचण्डले सुरु गरेको झलनाथ खनाल हुँदै हुँदै चाहिँ तपाईँको चाहिँ खिलराज रेग्मीसम्म, केपी शर्मा ओलीसम्म, शेरबहादुर देउवासम्म पो हान्दो रहेछ त्यसले। हेर्नुहोस् त, अब मन्त्री 5 भयो नि, 5 अरू अर्थमन्त्रीहरू आउनेवाला छ त्यहाँ, अरू एकजना अर्थमन्त्री त आइसके होइन, डाक्टर रामशरण महत, अरू पनि अर्थमन्त्री जस्तै जनार्दन शर्माको कुरा आएको छ, यता चाहिँ तपाईँको युवराज खतिवडाको कुरा आएको छ, अब अरू अरू पनि कुन कुन मन्त्रीहरू चाहिँ अर्थमन्त्रीहरू हुन्। अब प्रधानमन्त्री त तत्कालीन मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मी समेत प्रचण्ड लगायतको चाहिँ तपाईँ केपी ओली, खिलराज रेग्मी समेत भनिसके पछाडि त यिनीहरूले त राष्ट्रिय सहमति गरेर हेर्नुहोस् त्यो करप्सन गरेको जस्तो देखियो। अब अख्तियारले ढिलै भए पनि यो चाहिँ तपाईँको कारबाहीको दायरामा ल्याएको छ र अब यो कारबाही पनि उनीहरूलाई उम्काउने नियतले हो कि अथवा चाहिँ साँच्चै नै चाहिँ तपाईँको चाहिँ त्यो भ्रष्टाचार गरेको रकम छदाउने उद्देश्यले हो, हेर त्यो चाहिँ हेर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि नेपालमा पहिलो कुरो त भ्रष्टाचारको काण्ड कति छन् कति छन् हेर्नुहोस् होइन, राम्रा काम गरेको नेताहरूले के गरे भनेर तपाईँले औँला भाँच्नुभयो भने एउटा हातको औँला बढी हुन्छ, तर भ्रष्टाचार गरेका कुराहरू, कुकर्म गरेका कुराहरू भन्नुभयो भने त्यो झापाको भ्युटारभन्दा नि अग्लो चाङ बन्छ, त्यो परिस्थिति छ। हामीले सुन्यौँ नि लाउडा, धमिजा, चेजियर, सुडान घोटाला काण्ड होइन, मान्छे बेच्ने नक्कली भुटानी काण्ड, बालुवाटार, बाल मन्दिर, बाँसबारी, गिरिबन्धु, टिकापुर, कति भन्नु हेर्नुहोस् त, एक दिन लाग्छ काण्ड भन्नमा। यता चाहिँ तपाईँको चाहिँ यति ओम्नी भनेको छ, गोकर्ण रिसोर्ट भनेको छ, हेर्नुहोस् त कति भन्नु, यस्ता काण्डहरू कति छन् कति छन्। हुँदा हुँदा मसान घाटको जग्गा त खायो। हेर्नुहोस् के भन्नुहुन्छ तपाईँ, मसान घाटको जग्गा। हाम्रो हिन्दू संस्कृति अनुसार जो चाहिँ तपाईँको चाहिँ मान्छे दिवंगत भइसके पछाडि त्यो अन्तिम संस्कार गर्नको निमित्त राखिएको जग्गा हुन्छ, मसान घाटको जग्गा पनि 2 बिघा खायो। यिनीहरूले खानामा के छ भन्नुहोस् त, मान्छे बेचेर खायो आफ्नै मतदातालाई, आफ्नै मतदातालाई। निर्वाचनमा भोट हालिन्जेल ठिक छ, हाल भाइ, त्यस पछाडि तेरो काम छैन, तेरो औचित्य समाप्त भयो, बेचिदिउँ। ल हेर्नुहोस् त, आज त्यो बेचन झाहरू जेलमै छन्। अब को को पर्ने हो, को को पर्ने हो? अब मलाई जहाँसम्म लाग्छ अर्को पनि म यहाँ के देख्छु भन्दा तत्कालीन अवस्थामा रवि लामिछानेले गिरिबन्धु र नक्कली भुटानीको फाइल खोल्छु भन्दा त्यो फाइल अगाडि बढाउँदाखेरि काङ्ग्रेस एमालेको अस्वाभाविक गठबन्धन बन्यो, सरकार ढल्यो, ए हामीलाई जेल हाल्ने बरु तँलाई जेल हाल्छौँ हामी भनेर रवि लामिछानेले जेल हाले। अहिले पनि अख्तियारबाट त्यो फाइल खोल्ने थाहा पाइसके पछाडि र त्यस पछाडि अब गिरिबन्धु र नक्कली भुटानीकै पालो हो। अब भन्नुहोस् शेरबहादुरजी, तपाईँको धर्मपत्नी पनि जाने स्थिति भयो, म पनि जाने स्थिति भएँ, तपाईँ पनि जाने स्थिति भयो, के गर्ने? संसद बिउत्याउने कि बुढेसकालमा जेल जाने भनिसके पछाडि नेपाली काङ्ग्रेस संसद बिउत्याउन तयार भएको हो। हेर्नुहोस्, मलाई यो लाग्छ। त्यस कारणले गर्दाखेरि अब यो संसद बिउताएर हाताहाती शेरबहादुर देउवालाई प्रधानमन्त्री दिने अवसर भयो भने होइन, त्यो चाहिँ केपी शर्मा ओलीले कमिटमेन्टै गरेको भन्ने छ हेर्नुहोस्। अनि त्यो भयो भने हामी सबै बोध्छौँ भन्ने यिनीहरूलाई परेको होला। तर जहिले पनि अब यिनीहरूकै चाहिँ चोचो मोचो अदालतमा तपाईँको त्यो पर्छ, यिनीहरूको छाया अदालतमा पर्छ भन्ने त छैन। त्यही अदालत पनि अहिले त स्ट्रङ भएको होला, जेनजी सडकमा छ होइन, युवा पुस्ताहरू सडकमा छ, त्यस कारणले गर्दा सजिलो यिनीहरूलाई छैन। यो यिनीहरूको निमित्त फलामको चिउरै हो। सपना देख्न पाइन्छ, जेल जानुभन्दा त बालुवाटार छिर्नु नै चाहिँ सबैको निमित्त उपयुक्त त हो नि, उत्तम त। त्यही भएर शेरबहादुर देउवा पनि हौसे हेर्नुहोस्। अब फेरि यसपालि अब श्रीमतीको कुरा सुनेर शेरबहादुर देउवा फस्ने हुन् कि, त्यो निश्चित प्राय म देख्छु हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब अहिले जुन अख्तियारले कदम चालेको छ, अब प्रेम राईलाई पनि एउटा दबाब सिर्जना भयो होइन, ठुलै माछा पछाडि हो नि त यो त। पूर्व 5 जना अर्थ चाहिँ मन्त्रीसहित 10 जना सचिव सहितको 55 जनाको टिम हो नि यो भनेको त। अझै पूर्व अर्थमन्त्री अझ अरू लाइनमा छ, म आज हेर्दै थिएँ होइन, उकेर पढ्दै थिएँ, अरू चाहिँ त प्रधानमन्त्रीहरू पनि लाइनमै छन् भनिसके पछाडि त जम्मा जम्मी एउटा काण्ड मात्रै मजाले केलाएर खोल्ने हो भने नि यी बा पुस्ताहरू र तिनलाई रिझाउने ब्युरोक्रेसीका यी चाहिँ तपाईँको चाहिँ हालीमुहाली गर्नेहरू सबै जेलमा जाने रहेछन्, जम्मा जम्मी एउटा काण्डले।
खैर अब कुन रूपमा आगामी दिनमा जाला। अब अन्तिममा पनि छौँ। दुर्गा प्रसाईले विभिन्न 27वटा बुँदा माग राखेर सरकारसँग विभिन्न मितिमा अल्टिमेटम पनि दिए, सरकारले वार्ता वार्ता भन्दै आयो। दुर्गा प्रसाईले 18-20 जनाको एउटा टोली नै लगेर सरकारसँग वार्ता पनि गरे। अब उनका 27वटा जे मागहरू छन्, संविधानै खारेजी लगायतका कुराहरू पनि छन्। वार्ता एक खालको दिशातर्फ अगाडि बढेको कोणबाट यसलाई पनि हेर्न सकिन्छ। यसलाई कसरी
हेर्नुहोस्, म तपाईँलाई क्लियरली पछिल्लो यो पटाक्षेप जो जुन हामीले दृश्यहरू देख्यौँ नि, त्यसबाट चाहिँ म तपाईँलाई क्लियरली के भन्न सक्छु भन्दा दुर्गा परसाई पनि बाघको डमरू हो, सिनो खाने स्याल चाहिँ होइन है। उनी जसरी तारन्तार भ्रमणहरू गरिरहेछन् होइन, देशभित्र उनका पक्षमा जस्तो जनमत सिर्जना भइरहेछ, देश बाहिर पनि उनी जसरी गइरहेका छन्, भ्रमणहरू गरिरहेका छन् र बाघ आयो बाघ शैलीमा चाहिँ हिजो पनि एयरपोर्टमा उनी प्रस्तुत भए, मध्यरातमा उनी चाहिँ तपाईँको चाहिँ दिल्लीबाट फर्किसके पछाडि। यसले के म देख्छु भन्दा दुर्गा परसाईलाई ए एउटा चाहिँ सानो शक्ति हो, के नै हुन्छ र भनेर अहिलेको जेनजीले बनाएको सरकारले भनेको त्यही छ नि त होइन, जसले बनाए पनि त्यो सरकारले पनि अन्डर एस्टिमेट गर्यो भने यसको परिणाम यो सरकारको नेतृत्वकर्ताहरू पनि हेलिकप्टरमा भागेर चढेर भाग्नुपर्ने परिस्थिति हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो सरकारले दुर्गा प्रसाईको त्यो स्ट्रेन्थ राम्ररी बुझ्यो। त्यस पछाडि गृहमन्त्री वार्ताको निमित्त तयार हुनुभयो र प्रधानमन्त्रीलाई चाहिँ तपाईँको पनि यसले चाहिँ के भन्दा प्रेसर गर्यो कि दुर्गा प्रसाई पनि एउटा शक्ति हो, उनीसँग मैले नै वार्ता गर्नुपर्छ। दुर्गा प्रसाईले पनि त चाहिँ अड्डी लिएर बसे नि त, अडानमा बसे क्या, म गृहमन्त्रीसँग वार्ता गर्न जान्न, गृहमन्त्रीसँग वार्ता गर्नको निम्ति हाम्रो त्यही स्तरको नेता छ, तर म फर्स्ट म्यान हो, म प्रधानमन्त्रीसँग वार्ता गर्छु जो भने नि। किन भन्दा उनलाई जेनजी प्रदर्शन अथवा विद्रोह भनौँ जे भने पनि त्यो आन्दोलनको एउटा स्टेक होल्डर त सेनाले पनि मान्यो नि। हेर्नुहोस्, एक दर्जन मुद्दा हुँदाहुँदै पनि प्रधान सेनापतिले हाराहारीमा राखेर वार्ता गरे होइन मुख्यालयमा। हेर्नुहोस् त, भनिसके पछाडि त दुर्गा प्रसाई पनि त एउटा शक्ति हो। र अर्को दुईवटा कुराले त झन् म अझै चाहिँ तपाईँको चाहिँ अतालिएकै छु। हेर्नुहोस्, वास्तवमा दुर्गा प्रसाईको पछाडि कति ठुलो चाहिँ तपाईँको चाहिँ यो टेक्निकल टिमदेखि लिएर कति ठुलो चाहिँ तपाईँको चाहिँ भित्रभित्र समेत पनि चप्पा चप्पा चाहिँ तपाईँको चाहिँ त्यो निरीक्षण गर्ने, अध्ययन अनुगमन गर्ने शक्ति छ भन्ने कुरा कि उनले केपी शर्मा ओलीको सन्दर्भमा कम्बोडिया काण्ड ल्याए। हेर्नुहोस्, एमालेको प्रतिस्पर्धी दल त काङ्ग्रेस हो नि, अझै माओवादी पनि हो नि, अरू पनि हो नि, तर सिङ्गो अरू पार्टीलाई आउँदा ल्याउन सकेन, तर व्यक्ति दुर्गा प्रसाईले त्यो काण्ड ल्याए। सत्य असत्य के हो के गर्ने केपी शर्मा ओलीलाई थाहा छ, के भने ल्याउने दुर्गा प्रसाईलाई थाहा छ। सत्य असत्य त्यो विषय पनि छानबिन गर्न पर्थ्यो र गर्नुपर्छ भन्छु म। हेर्नुहोस्, त्यो काण्ड ल्याउँदाखेरि कसरी उनले चाहिँ त्यसलाई भिजुअलाइज गरेका छन् भन्दा एउटा कङ्क्रिट र त्यहाँ चाहिँ एउटा एकदम सक्षम टेक्निकल टिम जस्तो देखिन्छ क्या, टेक्निकल टिम, त्यो टेक्नोलोजी पनि राम्रो बुझेको टेक्निकल टिम त्यहाँ देखिन्छ। अर्को अझै ठुलो हाङ्गुजी त के भयो भने 24 गते बिहानैदेखि अहिलेका प्रधानमन्त्री गृहमन्त्री सडकमा निस्किनुभयो राष्ट्रिय झन्डा काँधमा भिरेर, उहाँहरूले पुराना नेताप्रति लक्षित गरेर अभिव्यक्ति पनि दिनुभयो। त्यो टिममा पनि दुर्गा प्रसाईको मान्छे रहेछ र त्यो सबै फिल्महरू दुर्गा प्रसाईको हातमा पर्यो। ल हेर्नुहोस्, भनिसके पछाडि त्यहाँ गृहमन्त्रीले बोलेको कुरा गृहमन्त्रीले स्वीकार गरिसक्नुभयो, प्रधानमन्त्रीले बोलेको कुरा पनि प्रधानमन्त्रीले स्वीकार गर्न मात्रै बाँकी छ, बोलेको कुरा सत्य हो भन्ने कुरा त तपाईँ हामीले सुन्दामा प्रष्ट सुनिन्छ, बुझिन्छ पनि। भनिसके पछाडि त यो दुईवटा घटनाले चाहिँ दुर्गा प्रसाई एक्लो दुर्गा प्रसाई छैन है, र दुर्गा प्रसाईसँग देशभित्रको शक्ति मात्रै होइन, उनलाई बाह्य शक्तिले पनि तागत दिइरहेछ। हेर्नुहोस्, बाह्य शक्तिको पनि उनलाई राम्रै बल र तागत छ होइन भने त्यसरी उहाँहरू गोप्य घरमा बसेको र गोप्य ढङ्गले बोलेको कुरा पनि उनले फिल्म देखाइदिए। हेर्नुहोस् त, जुन काम काङ्ग्रेसले सकेन, एमाले सकेन, नेपाली कम्युनिस्ट पार्टीले सकेन, त्यो काम दुर्गा प्रसाई एक्लोले सके। आज त्यही कुरालाई आधार मानेर केपी शर्मा ओलीको दैनिक भाषण चलिरहेछ। हेर्नुहोस्, भनिसके पछाडि त दुर्गा प्रसाई पनि एउटा शक्ति हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एउटा दुर्गा प्रसाईलाई बाहिर राखेर निर्वाचन गर्छु भन्यो भने यो निर्वाचन सम्भव हुँदैन। रवि लामिछानेलाई जेलमा राखेर निर्वाचन गर्छु भन्यो भने यो निर्वाचन सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि अब यसलाई सम्भव बनाउनको निमित्त दुईटा काम यो सरकारले तुरुन्त गर्नुपर्छ। एउटा, दुर्गा प्रसाईको मागहरूको सन्दर्भमा यो सरकारले गर्न सक्ने सम्बोधन गर्ने होइन, केही मागहरू सम्बोधन गर्न सक्ने किसिमका छन्। सहकारी पीडितको चाहिँ तपाईँको आँखामा आँसु छ अनि देशमा चुनावको उत्साह कसरी हुन्छ? हुँदै हुँदैन। सहकारी पीडितको माग तुरुन्त किस्ताबद्ध रूपमा चाहिँ सम्बोधन गर्ने एउटा। दोस्रो कुरो भनेको रवि लामिछानेलाई यो राजनीतिक मुद्दा हो, त्यस कारणले गर्दाखेरि राजनीतिक मुद्दाको रूपमा चाहिँ लिएर फिर्ता गर्ने र बरु अहिले निर्वाचनमा उनलाई जेलबाट बाहिर ल्याइएको समय होइन, यसलाई चाहिँ पछि जोडेर अनुसन्धान गरौँ, तर चुनावमा भाग लिने वातावरण त हुन पर्यो नि। उनले भन्नुभएको छ त छुट्टै आयोग गठन गर। हेर्नुहोस्, हिजोको सरकारले राजनीतिक परिषद गर्यो भन्ने कुरा बच्चा बच्चाले बुझिसके, ज्येष्ठ नागरिकले बुझिसके, राउटेले समेत बुझिसक्यो। अब यो अर्को अहिलेको सरकारले छुट्टै आयोग गठन गरेर फेरि अनुसन्धान गर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अनि एउटा सहकारी ठगको ग्याङलाई जसले 98 करोड डुबायो उसलाई सहमति गराउने त्यही प्रहरी प्रशासन। अनि रवि लामिछानेको कहीँ कतै संलग्नता नहुँदाखेरि चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लाउने, त्यस कारणले गर्दा यो त चाहिँ उनीमाथि त अत्याचारै भएको छ। यो दुईवटा कुरालाई राज्यले अहिलेको चाहिँ तपाईँको चाहिँ आमा सरकारले होइन, बा सरकारको जस्तो चाहिँ प्रतिशोधको राजनीति होइन, आमा सरकारले चाहिँ कमसेकम प्रगतिशील ढङ्गको होइन त्यो तपाईँको चाहिँ वातावरण सिर्जना गरेर यी दुईवटा व्यक्तिहरूको सन्दर्भको चाहिँ माग र एउटा चाहिँ मुद्दाको सन्दर्भमा चाहिँ उचित निर्णय लियो भने निर्वाचन फागुन 21 नभए पनि मङ्सिरको 4 सम्म हुनसक्छ। होइन भने सुदन गुरुङले अहिले भनिसक्नुभयो तपाईँले देशव्यापी रूपमा आन्दोलन चर्काउँछौँ, रमेश लेखक र चाहिँ तपाईँको केपी शर्मा ओलीलाई राज्यले एरेस्ट गरेन भने, कारवाही गरेन भने भनेर भनिसक्नु भएको छ। मिराज ढुङ्गाना त प्रधानमन्त्रीको कार्यालयमा पोस्टरै टाँस्न गइसके होइन। अब रासोपा पनि अब कति बेला चाहिँ तपाईँको विस्फोट हुने भनेर त त्यो विस्फोटको मिति मात्रै कुरेर बसिरहेको छ। त्यो 47 लाख हस्ताक्षरकर्ता मध्ये 4,70,000 10% मात्रै सडकमा निक्ल्यो भने के हुन्छ? यो सरकार 7 मिनट टिक्छ? अनि कहाँ हेलिकप्टर चाहिँ ठिक पार्ने, कहाँ लगेर लुकाउने? त्यो यो परिस्थितिबाट चाहिँ सबैले सेफ ल्यान्डिङ खोज्नुपर्छ। त्यो सेफ ल्यान्डिङ अहिलेको सुशीला आमा सरकारले गर्न सक्नुहुन्छ। उहाँले त्यो गर्नुभयो भने मुलुक एक ढङ्गले चाहिँ अगाडि बढ्न सक्छ, निर्वाचन नै हुन्छ, स्वच्छ निष्पक्ष धाँधली ढङ्गले हुन्छ र त्यस पछाडि ताजा जनादेश आउँछ। ताजा जनादेशले अरू कामहरू, संविधान संशोधनका कुराहरू, यी सबै कुराहरू गर्छन्। त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। होइन भने चाहिँ तपाईँको चाहिँ जेनजीको त्यो 23 र 24 को आन्दोलन केटाकेटी आए गुलेली खेलाए मुठाग्राको सत्यानाश मात्रै हुन्छ।
दुर्गा प्रसाईले सरकारसँगको वार्तामा दुर्गा माताकै मूर्ति उपहार दिनुको अर्थ चाहिँ के हो?
दुर्गा प्रसाई आफैमा दुर्गा माताको भक्त, उनले विभिन्न ठाउँमा दुर्गा माताको मूर्ति प्रतिस्थापन गरेर र दुर्गा माताको आशीर्वाद लिएर यो महाअभियानको सुरुवात गरेका। त्यस कारणले गर्दाखेरि उनी दुर्गाको भक्त भएको कारणले गर्दा र उनको आन्दोलन भन्नुहोस् अथवा महाअभियान भन्नुहोस्, दुर्गा माताको आशीर्वादले नै सफल हुँदै गएको परिप्रेक्ष्यमा आज उहाँ पहिलो पटक प्रधानमन्त्रीज्यूसँग बस्नुभयो वार्तामा र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि माताको उहाँले हैसियतमा राख्नुभयो र दुर्गा माताले प्रधानमन्त्रीज्यूलाई पनि यो वार्ता सकारात्मक ढङ्गले टुङ्ग्याउनको निमित्त आशीर्वाद प्रदान गरून् भन्ने उद्देश्यले दुर्गा प्रसाईले पहिला प्रधानमन्त्रीज्यूलाई दुर्गा माताको ठुलै मूर्ति, पूर्ण कदकै मूर्ति हस्तान्तरण गर्नुभयो।
हजुर। हजुर।
प्रधानमन्त्रीज्यू पनि अचम्म आश्चर्यजनक मानेको देखिन्छ क्या त्यहाँ तस्बिरमा होइन। प्रधानमन्त्रीज्यूले पनि हिजोका विगतका चाहिँ तपाईँको चाहिँ तिक्ततालाई सबै बिर्सेर चाहिँ दुर्गा मातालाई साक्षी राखेर अब यो 27 बुँदे जो माग छ दुर्गा प्रसाईको महाअभियानको माग, जुन भुइँ मान्छेको माग हो, त्यो भुइँ मान्छेको माग पुरा गर्ने गरी सकारात्मक चाहिँ प्रधानमन्त्री पनि हुनुभएको भनेर दुर्गा प्रसाई भर्खरै वार्ताबाट बाहिर निस्किसकेपछि पत्रकारमाझ भन्नुभएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ म नितान्त के देख्छु भन्दा हामी एउटा दैवी शक्ति, ईश्वरीय शक्तिलाई पनि ठुलो चाहिँ तपाईँको चाहिँ त्यो कुनै पनि शुभ कर्मको होइन चाहिँ तपाईँको चाहिँ थालनीको रूपमा चाहिँ मान्छौँ र त्यो शुभ कर्म चाहिँ साँच्चै नै पुरा हुनको निमित्त हामी चाहिँ कहीँ न कहीँ भाग्ने गर्छौँ के होइन। पशुपतिनाथ भन्नुहोस्, पाथिभरा भन्नुहोस्, दुर्गा माता भन्नुहोस्। त्यस कारणले गर्दाखेरि आन्दोलन र अभियानको माग पुरा गर्नको निमित्त प्रधानमन्त्रीज्यू पनि मन वचन र कर्मले दुर्गा माता सम्झेर, जनता सम्झेर, राष्ट्रको अभिभावक सम्झेर दत्त चित्तले अगाडि बढुन् भन्ने उद्देश्यले चाहिँ दुर्गा प्रसाईज्यूले प्रधानमन्त्रीज्यूलाई दुर्गा माताको मूर्ति हस्तान्तरण गरेर वार्ता सुरुवात गर्नुभएको छ। फलस्वरूप वार्ता पनि सकारात्मक भएको छ। त्यही कारण यो चाहिँ सुखद पक्ष हो।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।